फेसबुक म्यासेन्जरमा तपाईलाई चाहिँ कोही व्यक्तिले बारम्बार फोन कल गरेर वा बारम्बार म्यासेज गरेर तपाईलाई चाहिँ डिस्टर्ब गरिराख्नु भएको छ र तपाई चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्ने, यानि कि त्यस्ता व्यक्तिहरूको म्यासेज चाहिँ मेरो म्यासेन्जरमा नआओस् है, यस्तो सेटिङ तपाई बनाउन चाहनुहुन्छ भने आउनुस्, तपाईलाई चाहिँ म यसै भिडियोबाट चाहिँ एकदमै सहज सजिलो तरिका चाहिँ देखाउन गइरहेको छु।
सबभन्दा पहिला तपाई आफ्नो म्यासेन्जर अन गर्नुहोला। म्यासेन्जर अन गरिसकेपछि त्यो फ्रेन्डको म्यासेजमा क्लिक गर्नुहोला, जो फ्रेन्डले तपाईलाई चाहिँ न त फोन गर्न पाओस् न त म्यासेज गर्न पाओस्, त्यो साथीको म्यासेज अन गर्नुहोला र त्यस पछाडि प्रोफाइलमा क्लिक गर्नुहोला, म्यासेन्जरको प्रोफाइलमा जानुहोला त्यो साथीको प्रोफाइलमा र त्यस पछाडि अलिकता तलतिर सार्नुहोला स्क्रोल डाउन गर्दै है। र यहाँ देख्न सक्नुहुन्छ ब्लकको माथि रेस्ट्रिक्ट भनेर अप्सन छ हो, यो रेस्ट्रिक्टमा क्लिक गर्नुहोला। अब यो के भयो त, रेस्ट्रिक्ट भयो है। अब त्यो व्यक्तिले चाहिँ तपाईलाई चाहिँ आफै चाहिँ न त फोन गर्न सक्छ न त तपाईलाई म्यासेज गर्न सक्छ है त। अब जबसम्म तपाईले चाहिँ फेरि यो सेटिङ अन रेस्ट्रिक्ट गर्नु हुँदैन हो, जबसम्म तपाईले फेरि अनरेस्ट्रिक्ट गर्नु हुँदैन तबसम्म त्यो व्यक्तिले यानि कि तपाईको साथीले तपाईलाई म्यासेज गर्न सक्दैन। र फेरि तपाईलाई चाहिँ उसको म्यासेज आओस् बनाउन चाहनुहुन्छ भने फेरि सेम उसको म्यासेज प्रोफाइलमा क्लिक गर्नुहोला र यहाँ अनरेस्ट्रिक्ट भनेर अप्सन देख्नुहुन्छ हो, यसमा क्लिक गरेर फेरि चाहिँ पहिला जस्तै म्यासेज आउने जाने बनाउन सक्नुहुन्छ। हस् त, यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट र आफ्नो साथीभाइमा सेयर गर्दै मलाई सानो सहयोग गर्नुहोला, ताकि म तपाईहरूको लागि यस्तै यस्तै ज्ञानमूलक भिडियोको साथ म आउनेछु। हस् त, धन्यवाद।